तिमीले मामालाई किन पिटेको?
हेर्नु है।
यिनीहरूले बल माथि फालेछन् र देऊ न। अब मैले दिन्न। हाम्रो कति क्युट के हेर्नु न, यस्तो पुरा एक महिनाभन्दा बढी भयो।
रेडी भए पाए त खुब पैसा हुन्थ्यो न।
Good morning everyone, welcome back to Archana Madan Vlogs YouTube channel. I hope सबैजना आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु। आजको मौसम यति चिसो छ, यति मिठो छ, यति आनन्ददायक छ नि, फिलिङ भेरी फ्रेस। ल हेर्नुहोस् सुन्दर दृश्य, साथमा मेरो सुन्दर माता। माताश्री आउनुहोस् न, आउनुहोस् कि यता, आउनुहोस् कि यता। ओ चाय खाने हो, म पनि भर्खर भर्खर उठेको हो। लुक एट here, दृश्य मधुरम दृश्य, अधरम मधुरम, चाय खाम पानी गरम।
पानी गरम।
भेरी गुड मर्निङ साथीहरू, भेरी गुड मर्निङ। म बल्ल उठेको हो, अझै उठ्न राम्रोसँग भ्याइ छैन। उता के के पाकिसक्यो के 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 पकाइसक्नु भयो के?
पाकिसक्यो, दाल पाउँछ, तरकारी पाउँछ।
दाल बसाली भ्याउनु भयो, अनि एक लट त अब चिया बुवा आमाले खाइसक्नुभयो। बुवा कहाँ पुग्नुभयो आज, कता कता जानुभएको छ घुम्न, किनभने स्याटरडे हो। यति बेरमा बाबु उठ भन्ने, पानी खुवाउने, टोयलेट पठाउने गर्नुहुन्थ्यो बाबुलाई।
शीतल
अनि बाबु पनि भित्र छ, उठेर बसेको छ। त्यसपछि अब सबै कुराहरू भ्याउनु भयो। अब हामीले खान्छौँ मिठो चिया, चा खान्छौँ हामीले, लट्ठा चा।
चा लोटा चा खाने अहिले त कस्तो।
म साँच्चै नै तपाईँहरूले कमेन्टमा भन्नुभएको थियो, मैले पढेको थिएँ, मलाई यति खुसी लाग्थ्यो। म साँच्चै नै मोटाइछु कि। पानी आउने भयो आज।
आएको पानी आयो।
तपाईँहरू दुवैजनालाई पिर परे होइन घाँस खान जान नपाएर।
पिर पर्ने हामीलाई पिर पर्नु पर्दैन नि, हामीलाई कहाँ पिर पर्ने, पिर त बाँधेकालाई पर्नु पर्यो नि। हामीलाई के पिर हो, हामी त बस्न पाउने हो भने सुख छ, आनन्द छ।
पिर त कति एउटै
बाँधेकाको पिरले तपाईँहरूलाई बस्न मन लाउन्न होइन?
एउटै
बाँधेका अब हामीले त्यो दामलाई नबाँधिदिए अब हामीलाई पिर पर्ने थिएन कि दामलो फुकाइदिनु पर्यो।
एउटा
त्यही भएर एक दिन पनि बस्।
घाममा जाति मान्नु त मैले शीतलमा जाति मान्छु हो, यस जाति मान्छु बरु मैले।
किलो त बसिरहेको फेरि जाति मान्ने मान्छे त गइ भ्याउनु पर्छ नि।
हिजोको छँदै भएको त्यही भयो। हिजो घाँस ल्याइ, हिजो ल्याएपछि भयो नि ल्याएपछि
हिजो किलो त फेरि अब आज खाने व्यवस्था गर्ने, हिजो खाएपछि त भयो।
हामीलाई त तिनीहरूलाई त घाँस
होइन कि मलाई किन बिहान बिहान भोक लाएर आज?
भोक लाग्यो भने त खाना खान हो, अब केही बनाएर खाऊ
तिनीहरूलाई घाँस खोकिन्छ,
रोटी।
टपिक चेन्ज टपिक।
सुकेको छ। हामीले सुकियो केही खाँदा घाँटी अड्कन्छ।
ओइ होइ होइ होइ, कसलाई सुकेको? भैँसीलाई?
तिनीहरूले त चबाउनु मिल्यो, हाम्रो खाने अब भात तरकारी बनाउने खाने।
यो भिन्डी कस्तो फल्न सकेको होला के दिन गनेर, कति धेरै टिपेँ कि मैले हिजो पनि आज पनि कस्तो धेरै जो देख्छु फेरि फलेको ठुल्ठुलै भइबिहान त।
आज फलियो
ए
मकै अब राम्रो हुने भयो फेरि।
कहाँ यहाँको काँक्राको झाल फेरि कहाँ पुगेको छ, फिजारिएर एउटा पनि छैन बतिलो।
आयो त काँक्रो बिचरा।
किन सर झाल फेरि कति राम्रो छ के, अब त बतिलो लाग्नु पर्ने
हेरौँ, एउटा यता पतिलो लाग्छ यहाँ यता झेक्रामा एउटा यसलाई सानो सानो झेक्रो गाडिदिनु पर्यो यसो यतापट्टि
होइन, फल्ला
त्यसो
बारीको माझ
नि। अब त्यत्रो भएको छ झाल त किन फाल्ने र, फल्छ नि त
लुख्रु लुख्रु झारिया भएको थियो, त्यो यहाँ भाँचिएर फालिएको थिएँ तिमीले।
दाउरा।
झ्याक्रो। ओइ तिमीले मामालाई किन पिटेको? भर्खरै मामालाई पड्काइदिए यिनले। ओइ पिट्ने हो गेम सेम खेल्छ, आफ्नो नियम लागु हो के फेरि?
जानु त्यो जानु ए जानु
मैले मम्माको हात खुट्टाइदिएर छोप्न पाउँछु के अरे।
छुनु त्यस्तो मानिन त चिटिङ हुन्छ। छुनु है ऊ त्यही फलाममा त्यो फलाम के छुइराख्नु
कहाँ छ नि, कहाँ कहाँ? यहाँ यो फलाम हो, काठ हो के हो, सिमेन्ट हो कि?
फलाम। हजुरले चिटिङ गर्नु।
म त खेल्दिनँ।
गरेछ नि लाऊ।
हेर्नु है,
छोडिदिनु।
हेर्नु है, हजुरले चिटिङ गर्नुभयो। म त खेल्दिनँ,
आऊ मेरो मुटुको टुकुरी।
म त खेल्दिनँ।
ल अहिले प्रमिस, ल यस्तो पाइन्छ खेल्न
पाइन्न यसरी छोड्न त,
होइन कि मतलब मामालाई सोधेको के यस्तो पाइन्छ खेल्न?
छोड्न हातमाले गर्न भयो, हजुरले छोड्न पाउनु नगरेर
हातेमालो त्यो उस भयो नि त, त्यहाँ टच भएपछि।
ल
त्यही हो।
मेरो मोबाइल कहाँ?
ल कुन फलाम हो,
आफूले भनेको त हुनै पर्यो के।
कुन फलाम, कुन
मेरो मोबाइल छ त्यहाँ टेबलमा
छैन छैन बुवा यहाँ त
फलाम हो? अब कुन फलाम भन्नु न,
छैन।
अब भात खाने,
छैन।
भन्नु न, कुन फलाम हो भन्नु न।
अब भात खाने होला।
कता राख्नु भयो बुवा?
अब कुन फलाम हो भन्नु न, भन्नु न।
अब
भन्नु न भन्नु न। सियादिन बोल्न नआउने एउटा फेरि आज दुवादशी दिन मासु बोल्न हुन्न अरे।
मासु दिनु, मासु दिनु,
मामा मासु पकाएको छस्?
कहाँ दुवादशी त्यस्तो बोल्नु।
मासु ल्याउनु।
बाबा बुवा आउनु भयो, नबोलाइ नबोलाइ बुवा आउनु। बुवा खाना खाम।
ल खाना खानु।
खै त आमा कहाँ जानुभयो त? आमा कहाँ जानुभयो टुङ्की?
थाहा भएन, थाहा भएन।
थाहा भएन। गाइज टुङ्कुली र म खाना कुरेर बसेछौँ।
अनि खाना आउँदैछ।
मैले खाना बनाउने, भाइले खाना पस्किने। कान्छाले यति दुःख मान्छ खाना पस्किने, त्यही पनि मैले कान्छालाई अघि लगाइदिएको तैँले पस्क्यो भनेर भित्र बुवालाई खान दियो, हामीलाई खाना पस्किँदैछ कि।
यो त राजमा साजमा पनि मिसाएको रहेछ,
ए राजमा पनि मिसिएछ,
सबै कुरा मिसाएको रहेछ, तर यो खाना अलिक डराएन।
त्यसो भए नखानु। चटनीमा केही मिसाइ छैन मैले, चटनी खानु, तरकारी छ।
चटनी ल्याउनु ल्याउ
ल
हो यो त।
टुङ्की टुङ्की यहाँ आऊ। बिचरा तैँले खान्थ्यो भनेको पनि हुन त आमा गइहाल्नुहुन्छ, आमाको मनले मान्दैन, तर पनि कहिलेकाहीँ पकाएपछि खाना दिन ब्रेक पाए हुन्थ्यो जस्तो हुने कि।
मेरो
इन्जोय गर्नुपर्छ कि लाइफमा, इन्जोय गर्नुपर्छ। इन्जोय गर्ने भनेकै आफ्नो बुवा आमा हुँदा हो कि नै, हो कि नै छोरी? मस्त स्याटरडे होइन, बिहान उठेदेखिबाट स्याटरडे भनेर गरेको सरले हाकिमले महाजिउले बोल्न देउन
नभन्नु है त।
ल
गिजर चलाएर पानी तताएर बाउलाई नुहाइदेऊ छोरी,
ल ल
नुहाउनुपर्छ।
आज नुहाउने हो नि त, चिसो चिसो छ मौसम।
ए नुहाउनुहुन्न, एकदमै चिसो हुन्छ
गिजर चलाएर नुहाइदिनु भन्नुभयो बाबाले।
भनेपछि त हुन्न आज
अँ नुहाउनै पर्छ, स्याटरडे हो आज, नुहाउनै पर्छ, नुहाउनै पर्छ, स्याटरडे हो नि त।
चिसो हुन्छ न।
त्यही भएर टुटुको दादा आउनु भएको छ। हेलो दादा, वाट्सअप, अल गुड? अनि यिनीहरूले बल माथि फालेछन् र टुङ्कुले हो, टुङ्कुले होइन र हो, टुङ्कुलेलाई मैले नुहाइदिएँ।
बल निकालिदिनु, बल निकालिदिनु, बल निकालिदिनु न।
आज त ह्यान्डसम भयो। ओहो हेर
ह्यान्डसम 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 के होइन, बल निकालिदिनु।
चेयरमा उभिएर त्यति अग्लो भएको फेरि
हजुर हजुर अग्लो हुनुहुन्छ, हजुरको हाइट पुग्छ, जानु। म समातिदिन्छु, म समातिदिन्छु।
म सक्दिनँ, डराउँछु। चक्लेट देऊ न, देऊ न प्लिज, देऊ न, देऊ न, देऊ न। अब मैले दिन्न। नो नो, ए चप्पल लाउको पुरै धुलै धुलो हुन्छ खुट्टाभरि।
दिनु दिनु न,
बल्ल बल्ल कति राम्रो बनाइछु।
दिनु दिनु।
बल्ल चप्पल लाएर आऊ।
किडन्याप गर्छु।
पैताला देखाउ त, पैताला देखाउ न।
कति लट्टा देख्थेँ यार।
अब त्यत्तिकै बेडमा जाने होला के रे?
ल्याउनु
के दिम?
मिठाई।
चक्लेट। ओहो ए लाग्छ है, लाग्छ है, राम्ररी है। सो दिउँसोको सबै खानपिनहरू सकेर एकैछिन रेस्ट गरेर उठेपछि बुवा आमा भाइ भएर घरबारीमा घाँस काट्न, कोही झ्याक्रा लिन, कोही दाउरा लिन जानुभयो तिनैजना। म र टुटु मात्रै छ मैले। अनि टुटु चाहिँ अब दादासँग खेलिरहेको छ, इन्जोय गरे तिनीहरूले। सो म चाहिँ खाजा बनाउन आएको छु। आज खाजामा म टुटुलाई के दिन्छु भने, ओहो नलडाउ है नलडाउ, आज हलुवा बनाइदिन्छु। ओके सो गाइज हेर्नु न बुवाले कति प्यारो प्यारो सानो गाग्री ल्याउनु भएको कि दुइटा, मलाई यति मन पर्यो नि। अनि यो हाम्रो हेल्थका लागि पनि एकदमै राम्रो भयो, यसमा पानी भरेर पिउन। सोका लागि पनि कस्तो राम्रो, कति क्युट के हेर्नु न, यस्तो राम्रो लाग्यो नि मलाई, यति खुसी लाग्यो सजाएर राख्न पाउँदा त। एउटा सपना थियो कि कुनै बेला मेरो होइन, आफ्नो घर होस् होइन, अनि यस्तै चिजहरू केही सजाएर राख्न पाऊँ, काँसको भाँडाहरू कटौराहरू टल्का राख्न पाऊँ, त्यस्तो सपना थियो। जे भए पनि यो चिजहरू देख्दा एकदम खुसी छु क्या म। यो चिजहरू मिलाएर राख्न पाउँदा, भाइ बहिनीहरूले गरेको प्रगति सम्झिँदा होइन, त्यो समय सम्झिँदा, यो समयमा आउँदा, यो समय फिल गर्न पाउँदा बहुत खुसी लाग्छ, अर्कै खुसी लाग्छ। बडी बनाउँदैछौँ, बडी बनाउँदैछौँ अरे। ओहो, सुजी is ready. साथीहरू फर्स्टमा यो ट्राई गरौँ है त, आफै बनाउँदै आफै ट्राई गर्दै। यहाँ आएदेखिबाट गुलियो पनि खाएको छु थोरै थोरै, त्यसै धेरै चाहिँ होइन, थोरै थोरै अरू खानेकुराहरू पनि। अनि घिउको चिल्लो मजाले, जेमा पनि घिउ, त्यसपछि तरहरू भयो, हरेक चिज मिठो भए, हरेक चिज खाएर पचिया छ, कुनै चिजले बेफाइदा गरेको छैन, आनन्द मस्त निन्द्रा लाग्छ, मुड फ्रेस छ, टचवुड। मन खुसी भएपछि यस्तो हुने रहेछ नि त। कति अपसेट हुन्थ्यो नि उहाँसँग होइन, कति कुरा कुरा गर्दाखेरि कस्तो रुन आउँथ्यो पुलित्त पुलित्त। वास्तवमै त्यो वातावरणमा फर्केर मलाई जानै मन छैन के, यसरी पनि गर्न सक्ने रहेछु जस्तो फिल हुन्छ कि मलाई अहिले चाहिँ। हुन त यो सबै कुराहरू उनैको आशीर्वाद होला होइन, तर अर्कै सुकुन छ के म भित्र, मेरो मनमा एकदम पोजिटिभ भाइब्स, आनन्द फिल गर्छु कि मैले यहाँ छँदाखेरि। अनि मोटाएको पनि छु साथीहरू, तपाईँहरूले आफैले कमेन्टमा भनिसक्नु भएको छ। अस्ति नै मेरो यस्तो भएको थियो यो पुरै फेस, पुरा एक महिनाभन्दा बढी भयो म इमोसनल नै नभएर बिताएको। यो यत्रो लाइफमा, यो यत्रो यो सर्कलमा यो पहिलोचोटि हो म यति लामो टाइम म यसरी पहाड बसेको पनि पहिलोचोटि हो, एक महिनाभन्दा बढी। र इमोसनल नै नभइकन नरोइकन यसरी पनि दिनहरू बिताउने रहेछु म, यस्तै थिएँ नि जस्तो फिल भएको छ मलाई अहिले। मैले अचम्म लाग्यो कि मलाई, म कसरी बताऊँ, म शब्दमा बयान गर्नै सक्दिनँ कि। हुन त तपाईँहरू फिल गर्न सक्नुहुन्छ मेरो जर्नी, त्यो उहाँ रुमदेखिबाट अहिलेसम्म सबै देख्नु भएको छ भने उहाँहरू सबैले फिल गर्न सक्नुहुन्छ मलाई। अफकोर्स त्यही भएर जोडिनु भएको छ मसित। बट यस्तो गाह्रो हुन्थ्यो मलाई, हे भगवान् हे भगवान्। तर पनि सामर्थ्य चाहिँ मैले जुटाएकै हो त्यतिखेर पनि, हिम्मत त हारेको होइन, तर धेरै दुःखसित के, धेरै कठिनाइसित, एकदमै भित्रबाट नआउँदा नआउँदै पनि कोसिस गरेर, एकदमै बल गरेर आफूलाई कसरी हुन्छ फोर्स गरेर त गर्नुपर्छ, अगाडि बढ्नुपर्छ चन्दा भनेर हरेक कदममा। सो अहिले चाहिँ एकदमै पोजिटिभ छु। अब यसै गरी अगाडि बढ्न चाहन्छु। बुवा आमा साथमा लिएर के जे होस् समग्रमा I'm happy. 8सम्मै होइन के यहाँ पढ्ने, 3-4 मा पुगेपछि त जाउली नि त आफ्नै घरमा बस्न के, मैले घर बनाएँ भने।
तर म ज्ञान ज्योति पढ्नु होला होइन त्यही हो।
ल के ल ल ल ल ठिक छ नि होइन?
डेडी भए पाए त खुब पैसा हुन्थ्यो होइन,
मैले पनि बनाउँछु के,
एउटा घरै हुन्थ्यो अहिलेसम्म त।
ए मैले पनि बनाइदिन्छु कि तिम्रो लागि घर, बुझ्यौ नि?
त्यो त थाहा,
अनि थाहा छ त तिमीलाई
तर म अहिले निन्द्रा एकदम लाग्छ।
निन्द्रा लाग्छ? यसो यता हेरेर बोल नि त, मैले सबैलाई गुड नाइट भनिदेऊ भइहाल्छ। सुन्यौ? डेडी नभएर घर भएन भन्ने नसोच। मेरो मम्माले पनि पैसा कमाउनुहुन्छ, मेरो मम्माले पनि घर बनाउनुहुन्छ, छिट्टै बनाउनुहुन्छ भन्ने सोच के, बुझ्यौ? बुझ्यौ कि नै?
डेडीसँग यति पैसा आएको कहाँबाट हो र?
मेहनत गरेर, कमाएर, काम गरेर।
म कसरी हो यो गर्ने?
काम गर्ने भनेको सबै ठाउँमा हिँड्ने डुल्ने कामहरू हुन्छन्। त्यो ठुलो भएपछि सबै सिक्छौ कि छोरा। अहिले भर्खरै मैले तिमीलाई सबै बुझाउन सक्दिनँ, ठुलो भएपछि आफ जान्ने हुन्छौ कि है। ल अब सिधा परेर सुत्नु पऱ्यो नि, कहाँ बेडमा तिमी तेर्सेर सुतेछौ, म कसरी सुतौँ र? भयो अब भन्ने होइन केही, सोधौँ?
मलाई तर निन्द्रा
निन्द्रा लाग्छ, ल सिधा परेर सुत, म पनि सुत्छु, अब बाँकी भोलि सोधौँला। सोध्नु
पुरा कपी भ्याउनु पर्छ,
मैले राम्रो घर बनाउँछु, त्यसपछि गएर अनि तिमीलाई लान्छु, उहीँ गएर एडमिसन गर्छु, मैले सँगै राख्छु।
कपी भ्याउनु। उयो भएर म ज्ञान ज्योति पढ्दैन, त्यही बुझ्नु।
ल ल के ल ल ल ल, तिमीले जहाँ भन्छौ त्यहीँ पढाउली। राम्ररी पढ्न पऱ्यो फेरि, तिमीले पढिनौ भने खालि मोबाइल ट्याब हेर्ने गऱ्यौ भने फेरि मैले जहाँ भनौँ त्यही पढ्नुपर्छ है त, प्रमिस?
बस ज्ञान ज्योति नभन्नु होला
ल के ल ल ल। अन्त तिमीले राम्रो पढे तिमीले भनेको स्कुल, तिमीले पढ्न सकिनौ भने फेरि मैले भनेको स्कुल है त, प्रमिस?
हजुरले, बस ज्ञान ज्योति नभन्नु, त्यही हो।
ल के ल भनिन के ल, ज्ञानज्योति बाहेक अरू मैले भनेकोमा पढ्नुपर्छ है त, promise?
ज्ञान ज्योति बारेमा ल ल,
Give me high five, high five. ल सबैजनालाई गुड नाइट भनिदेऊ। Good night everyone, see you tomorrow.
good night, good night, see you tomorrow, bye bye, tata, see you.
Tap पार्देऊ ल, Take care, tap.